यो हामीले ल्याएको, यो राम्रो हुँदाखेरि कम्युनिस्टहरू चाहिँ हामीले गर्दा भन्छन्। जब जब त्यहाँ टोइलेटको चाहिँ चुकुल खुस्किन्छ, जब धारामा पानी चाहिँ खुल्दै रहन्छ, अनि कम्युनिस्टहरू भिडियो बनाएर कि काङ्ग्रेसले ल्याएको बीपी हो, सको काङ्ग्रेसले भन्छन्। राम्रो गरिन्जेल कहिले भनेन, जब नराम्रो हुन्छ तब चाहिँ प्रतिपक्षको धर्म होला, साथीहरू पुग्छन्। त्यसले गर्दाखेरि यी त प्राविधिक कुरा मात्रै भए। अब चाहिँ प्रमुख कुर्सीमा बस्ने मान्छे निरोगी, स्वस्थ, निष्कलङ्क र निर्विवादी मान्छेलाई चाहिँ यहाँहरूले उपकुलपति बनाएर पठाउनु भयो भने जसको पनि एउटा कार्यकाल हो, 5 वर्ष मात्रै हुन्छ, तर सुरुवात चाहिँ एकैजनाबाट हुने हो। त्यो सुरुवात राम्रो भयो भने फेरि आउने भिसीहरूले चाहिँ नराम्रो गर्न सक्दैनन्। त्यसले गर्दाखेरि अहिले गएका पनि सबै नराम्रा पनि भन्दिनँ, तर चाहिँ कहिलेदेखि बिरामी भयो तपाईँ हामीलाई थाहै छ। त्यो भएको कारणले अब त्यसलाई चाहिँ तन्दुरुस्त बनाउने जिम्मा हाम्रो हो, नेपाली काङ्ग्रेसको महामन्त्रीको पनि जिम्मेवारी हो। दाइ चाहिँ स्वास्थ्य मन्त्री पनि भइसकेकोले अनुभूति पनि छ। साथ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीको चाहिँ बारेमा मैले यति कुरा राखेँ र चाहिँ म यति कुरा राख्दै यहाँहरूको आज यो चाहिँ वनभोज सहितको हाम्रो कार्यक्रममा यहाँहरू बिहानैदेखि यहाँ हुनुहुन्छ। यहाँहरूले भोक तिर्खा माया मारेर बस्नु भएको छ, तर खाद्यान्न मजाले पाकिरहेकै छ। भरे घर जाँदाखेरि ढ्याउ ढ्याउ गर्दा जाने नै हो, त्यसैले 1-1.5 घन्टा 2 घन्टा ढिलो भयो। त्यति भित्रमा चाहिँ यो कार्यक्रम हामीले सक्ने जमर्को गरेका छौँ। त्यो भएकोले गर्दा यो ठुलो कार्यक्रममा बोल्दाखेरि, सम्बोधन गर्दाखेरि, आसन ग्रहण गराउँदाखेरि तलमाथि भयो भने त्यसको सबै जिम्मा नगर साथीको हैसियतले म लिन चाहन्छु। यहाँहरूले चाहिँ गुनासो गाली भए मलाई गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र चाहिँ केही भएन भने भरे बेलुका फोन गरेर राम्रो कार्यक्रम भयो धन्यवाद पनि भनिदिनु भने फेरि भोलिको दिनमा नि हौसला आउनेछ। त्यसले गर्दा सबै धरानी काङ्ग्रेसलाई हार्दिक चाहिँ स्वागत गर्दै महामन्त्रीज्यू, प्रमुख अतिथिज्यू लगायत सबै नेताजीहरूलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब आफ्नो भनाइहरू शुभकामना मन्तव्यसहित राखिदिनु हुनका लागि प्रदेश सम्मेलन प्रतिनिधि हाम्रा अव्यवस्थित बसोबासका नेता आदरणीय डम्बरबहादुर राई सुभाषज्यूलाई 5 मिनटभित्र आफ्नो भनाइहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, नेपाली काङ्ग्रेसका गगन थापाज्यू, यस्तै गरेर केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेसका नेता आदरणीय मिन विश्वकर्माज्यू लगायत नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा रहनुहुने पार्टीका नेतागणहरू र जनप्रतिनिधिज्यूहरूमा एकमुष्ट न्यानो अभिवादन। जय नेपाल। संक्षिप्तमा म केही कुरा राख्न चाहन्छु। यो समय दिनुभएको म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी म आजका हाम्रा प्रमुख अतिथि माननीय गगन थापाज्यू समक्ष देशभरि रहेका सुकुम्बासीका विषयमा संक्षिप्तमा केही कुराहरू म आग्रह र अनुरोध गर्न चाहेको छु। धरानमा मात्रै 14,597 घर सुकुम्बासी रहेको 63,000 जनसङ्ख्या, सुनसरी जिल्लामा 2.5 लाख, पूर्वाञ्चलमा 12.5 लाख, नेपालभरि 11 लाख 500 भन्दा बढी घर दूरी रहेको 72 लाख सुकुम्बासीहरूको भविष्यमाथि अहिलेसम्म यो समस्या हेर्ने हो भने नेपालको कानुनभन्दा जेठो, 2021 सालको भूमि ऐनभन्दा पनि जेठो सुकुम्बासी समस्या समाधान हुन नसकेको सर्वविदित नै छ। 2013 सालमा राप्ती खोला व्यवस्थापन समितिबाट सुकुम्बासी समस्या समाधान आयोग गठन भए पनि अहिलेसम्म रहेका सुकुम्बासीको समाधान हुन नसकेको कारण सबै कुरा राजनीतिबाट सम्भव हुने भएको हुँदा माननीयज्यू समक्ष म अनुरोध गर्न चाहन्छु। आयोग बन्यो, 22वटा आयोग बन्यो, राज्यले अर्बौं लगानी गर्यो, तर एचिभमेन्ट अर्थात् सुकुम्बासीको समस्या जिउको त्यु रहेको हुँदा यसको मूल जरो र समस्या भनेको कानुनमा रहेको हुँदा नेपालको संविधानलाई नै विभिन्न तौर तरिकाबाट हरेक कानुन बनिने क्रम रहेको हुँदा सुकुम्बासीको विषयलाई पनि मध्यनजर राखेर यो नेपाली काङ्ग्रेसले विगतमा गरे जस्तै जसरी महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकार 2057 सालमा जसरी नेपालको मुलुकी ऐनलाई आठौं पटक संशोधन गरेर अधिकार दिलाए जस्तै 2052 सालमा दलित जनजाति छात्रवृत्ति कार्यक्रम लागू गरे जस्तै नेपाली काङ्ग्रेसका अहिलेका हाम्रा महामन्त्री स्वास्थ्य मन्त्री रहनु भएको बेला उहाँले एउटा स्वास्थ्य बीमा कार्यक्रम आम नेपाली जनताको स्वास्थ्यमाथि चाहिँ सहज र सुलभ ढङ्गबाट स्वास्थ्यमा पहुँच पुर्याउने हेतुले उहाँले हाम्रो आजका प्रमुख अतिथि माननीय गगन थापाज्यूले पुर्याउनु भएको स्वास्थ्य बीमा कार्यक्रम जस्तै जसरी प्राणघातक रोगहरूमा दीर्घ रोगीहरूलाई मासिक 5000 भत्ता उपलब्ध गराए जस्तै जसरी अङ्ग प्रत्यारोपणमा 5 लाखसम्म नेपाल सरकारले बिरामीलाई अनुदान अर्थात् धनराशि लगाएर स्वास्थ्य बीमा गरे जस्तै नेपाली कांग्रेसलाई यस्तै हामीले साँच्चै गन्ती गर्ने अनगिन्ती कामहरू नेपाली कांग्रेसले गरेका छन्। यसमा पनि ज्वलन्त उदाहरण माननीय गगन थापाज्यूले गरेर देखाउनु भएको छ। राजनीतिमा असम्भव छैन भन्ने उहाँले प्रमाणीकरण गर्नुभएको छ। यो देशमा कांग्रेसको मात्रै नभएर युवाहरूको ढुकढुकी यो देशकै हाम्रा माननीय गगन थापाज्यूले गर्नुभएको कानुन आज गगन थापाज्यूको माननीयज्यूको विरोध गर्नेहरूले पनि हस्पिटलमा स्वास्थ्य बीमा हातमा लिएर लाज लाग्दै पनि आज त्यो ग्रहण गर्न बाध्य भएको हामी जानकारी साथ हामी सहज त्यो स्वीकार गर्दै आम नेपाली माझमा त्यो हामीले पुर्याउन अति आवश्यक छ कांग्रेसी जनहरूले। त्यसैले यो सुकुम्बासीको विषयमा संक्षिप्त कुरा गर्नुपर्दा त्रुटिपूर्ण कानुन भएको हुँदा यो 22 वटासम्म सुकुम्बासी आयोग गठन हुँदा पनि समाधान हुन नसकेको कारणले गर्दा विशेष गरी एमपीहरूले नै यो चाहिँ वडामा, नगरमा, प्रदेशमा संशोधन गरेर नमिल्ने भएको हुनाले संविधानमा नै किटानी साथ सुकुम्बासीको समस्या समाधान गर्नका लागि बनिरहेको आयोगले गरेका कामहरूलाई दफा उपदफा र धारा यतिले यो चाहिँ बन्देजवाला पूर्जा यति वर्ष पछाडि स्वत स्थायी हुनेछ भनेर घोषणा गर्ने गरी कानुन निर्माण गरेर अगाडि आइदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास साथ आशा भरोसा राखेको छु र यही अनुरोध म गर्न चाहन्छु। यहाँबाट मान्यज्यू गइसक्नु भएपछि जसरी कुनै समयमा बीपी कोइराला विराटनगर आएर केही बोल्नुभन्दा अगाडि राज्यको नाममा केही बोल्छ भनेर पत्रकारदेखि सारा नेपालीले आशा र भरोसाको केन्द्र बीपी कोइरालालाई राखेर तत्पश्चात गिरिजा प्रसादलाई त्यसरी नै राखेर आशा गरे जस्तै माननीय गगन हाम्रा माननीयज्यू चाहिँ संसदमा पार्लियामेन्टमा बोल्ने बेलामा गगनज्यूले केही न केही बोल्नुहुन्छ, देश र जनताको विषयमा, पार्टीको विषयमा, नेपाली जनताको विषयमा हितमा बोल्नुहुन्छ मान्यज्यूले भनेर आम नेपाली जनता टिभीको अगाडि बसेर हेरे जस्तै त्यो हेर्ने बेलामा यसपटक यहाँबाट मान्यज्यू काठमाडौँ पुगिसक्नु भएपछि पार्लियामेन्टमा सुकुम्बासीको विषयमा कानुन बनाउनुपर्छ भनेर अवश्य कुरा राख्नुहुनेछ भन्ने म आशा राख्दै अहिले हामीले माननीयज्यूलाई मान्य गगन थापा भनिराखेको छौँ भने चाँडै नै हामी गगन थापाज्यूलाई मान्य नभएर सर्वमान्य भन्दै हामीले सम्माननीय गगन थापा भनेर भन्न पाऊँ भन्ने अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल। सेवा र स्याङमे आदाङमे जोजोलो पछा जोलो लासो टासिदिले फ्यापुल्ला वालेकुम सलाम, जय मसी, नमस्कार, जय नेपाल।
धन्यवाद। अब गर्दछु। समय 5 मिनटभित्रमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि पनि अनुरोध गरेँ।
तरुण सोच हो, राजनीतिक खोज हो, देशको भविष्य तरुण। धन्यवाद कार्यक्रम सञ्चालक नेपाली कांग्रेस धरान उपमहानगर समितिका प्रवक्ताज्यू, त्यसै गरी आजको यस कार्यक्रमका सभापति नेपाली कांग्रेस धरान उपमहानगर समितिका सभापति श्याम पोखरेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री, नेपाली कांग्रेसका केन्द्रीय महामन्त्री, डाइनामिक लिडर, देशले खोजेको र जनताले रोजेको आदरणीय दाइ गगन कुमार थापाज्यू, त्यसै गरी यहाँ डाइसमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगणहरू र आफ्नो व्यस्त समयका बावजुद पनि आजको यस कार्यक्रमका निम्तोलाई स्वीकार गरेर आउनुभएका नेपाली कांग्रेसमा आबद्ध सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी साथीहरू र मेरा सहकर्मी मित्रहरू, तरुण दलमा आबद्ध रहनुभएका सम्पूर्ण तरुण मित्रहरू, सुरक्षाकर्मीज्यूहरू र हाम्रो यस कार्यक्रमलाई देशैभरि उजागर गर्नको लागि यहाँ तत्पर रहेर उपस्थित हुनुभएका मिडियाकर्मी मित्रहरू, यहाँहरू सबैजनालाई म नेपाल तरुण दल धरान उपनगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। तरुण शक्तिलाई मानव हितमा परिणत गर्दै नेपाल तरुण दल धरान उपमहानगर समितिले मैले यहाँ म एउटा तरुण दलको तर्फबाट यहाँ मन्तव्य राख्दै गर्दाखेरि मैले अलिकति समय पनि थोरै भएको हुनाले गर्दा मैले एउटा आफ्नो तरुण दलको बारेमा मात्रै यहाँहरूलाई समक्ष आफ्नो कुरा राख्न चाहेँ। तरुण शक्तिलाई मानव हितमा परिणत गर्दै हरेक समाजमा राम्रो कामको सुरुवात हुन्छ, समापन हुँदैन भन्ने एउटा मूल मन्त्र लिएर नेपाल तरुण दल धरान उपमहानगर समितिले विगतका दिनहरूमा, जबकि यो हाम्रो पाँचौँ महाधिवेशनभन्दा अगाडि नै तरुण दलले आफ्नो क्षेत्र आफ्नो नगरमा धेरै कामहरू गर्दै आइरहेको छ। तर तरुण दलले जति राम्रो काम गरे पनि हामीले जे गर्छौँ पार्टीको हक र हितको लागि नै गरिरहेको हुन्छौँ र यो कुरा पार्टीले हाम्रो लागि पनि गरेको हो तरुण दलले भनेर एउटा सोचिदिनु पर्यो। र तरुण दलले हरेक गरिरहेको क्रियाकलापहरूमा पार्टीले काहीँ कतै बाधा अवरोध पुर्याइदिनु भएन भन्ने म यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। त्यसैले आदरणीय उपस्थित महानुभावहरू, आज तरुण दलको पाँचौँ अधिवेशन हामीले यस क्षेत्रमा चारै तहको पाँचौँ अधिवेशन सफल पार्न हामी अहिले सबैभन्दा अग्रसरमा छौँ। किनभने अहिले 77वटा जिल्लामध्ये तरुण दलमध्ये हाम्रा तरुण दल जिल्ला सभापति आदरणीय सिजन दाईले पनि भन्ने गर्नुहुन्छ, सबैभन्दा उत्कृष्ट जिल्ला सुनसरी जिल्ला र सुनसरी जिल्लामध्ये पनि धरान उपमहानगरपालिका उत्कृष्ट छ भनेर उहाँले बारम्बार भन्दै गर्दाखेरि पनि तर यहाँ कहीँ कतै हाम्रै पार्टीका अग्रजहरूबाट तरुण दलको एउटा सम्मानमाथि एउटा अलिकति चोट पुर्याउने कामहरू गरिरहनु भएको जस्तो लाग्छ मलाई। हुन त हामीलाई त्यत्रो ठुलो सम्मान चाहिएको होइन, तर एउटा आत्मसन्तुष्टिको लागि, एउटा आत्मसम्मानको लागि हामीले एउटा केही काम गरिरहेका छौँ। त्यसैले यो पाँचौँ अधिवेशन धरान नगरमा हामीले सफल पार्दै गर्दा तर अब केन्द्रको के नै हुने भन्ने हामीलाई चिन्ता लागिरहेको छ र यो यसको विषयमा पनि हाम्रो महामन्त्रीज्यूले अलिकति सोचिदिनु पर्यो। किनभने केन्द्रको हाम्रो यो अधिवेशन महाधिवेशन कता जाने हो के हुने हो भन्ने अझै पनि हामीलाई चिन्ता छ। किनकि हाम्रो यो भातृ सङ्गठनलाई अलिकति अगाडि बढ्नको लागि कहीँ कतै पार्टीबाट पो अवरोध गरेको हो कि भन्ने मलाई लाग्छ। किनभने हाम्रो तरुण दल 2010 सालमा स्थापना हुँदै गर्दाखेरि हाम्रो सङ्गठनभन्दा 37 वर्ष पछाडिका सङ्गठनहरूको आज 10वटा महाधिवेशन हुँदै गर्दाखेरि हाम्रो आज तरुण दलको पाँचौँ महाधिवेशन पनि हुन सकिरहेको छैन। त्यसैले यसलाई चाहिँ अलिकति मध्यनजर गरिदिने हो कि भन्ने म यहाँहरू समक्ष कुरा पनि राख्न चाहन्छु र अलिकति समयलाई पनि मध्यनजर गर्दै म यहाँहरू समक्ष धेरै कुरा राख्न चाहन्न। आदरणीय दाई, पार्टीका महामन्त्री गगन कुमार थापाज्यूसँग दाईसँग हरेक कार्यक्रममा धरानमा आउँदै गर्दाखेरि तरुण दल चाहिँ जहिले पनि बत्तीमुनिको अँध्यारो जस्तो भइरहेको मलाई महसुस हुन्छ। किनभने महामन्त्रीज्यू धरान आउँदै गर्दाखेरि तरुण दललाई कतै जानकारी हुँदैन। सायद आजको यो कार्यक्रममा पनि तरुण दललाई हामीलाई दाईलाई आज स्कटिङ गरेर ल्याउने भन्ने कुरामा पनि हामीलाई अर्कै जानकारी थियो, तर हिजो आउनु हुँदाखेरि हामीले बिहान मात्रै थाहा पायौँ दाइ यहाँ आइपुग्नु भएको कुरा। त्यही भएर अलिकति तरुण दललाई कतै ओझेलमा पारेको हो कि जस्तो पनि लाग्छ। र अबको हामीले रोजेको र जनताले खोजेको हाम्रो भगवान दाइ नै हुनुहुन्छ र अब चाहिँ दाइले मात्रै गरेर भएन, किनभने माउ चर्छ माउकै पेटको लागि, बाछा चर्छ बाछाकै पेटको लागि भने जस्तै अब दाइले गरेको दाइकै लागि मात्रै हुन्छ। किनभने अब सबैले अरूले काम बिगार्दै जाँदाखेरि दाइले मात्रै काम गरेर राम्रो काम गरेर हुँदैन, सबैजनाले राम्रो काम गर्नुपर्छ र देशको लागि अब सबै नेताहरूले सोच्ने बेला भएको छ। अब सधैँभरि ठुलो ठुलो कुरा मात्रै गरेर हुँदैन, केही काम पनि गर्नुपर्छ भन्दै आजको यस कार्यक्रमलाई सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
धन्यवाद। नेपाल तरुण दल धरानका नेपाल तरुण दल क्षेत्रीय वडा अध्यक्षहरूको वडा सभापतिहरूको तर्फबाट कृष्ण कुमार राई भूपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समयको एकदम ख्याल गरिदिनु होला।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक धरान उपमहानगरपालिकाका सचिव जितेन्द्रजी, यस दोस्रो नगर सम्मेलनका सभापति नेपाली कांग्रेस धरान नगर समितिका सभापति आदरणीय स्पष्ट वक्ता युवा नेता श्याम पोखरेलज्यू र यस आजको यो दोस्रो सम्मेलन कार्यक्रम सम्पन्नका भव्यताका सम्पन्नका निम्ति आफ्नो अमूल्य समयको बावजुद पनि यस हाम्रो धरान नगर सहरमा आफ्नो अमूल्य समयलाई पनि छोडेर यस सफल बनाउनका निम्ति उपस्थित हुने आजका प्रमुख आकर्षक प्रमुख अतिथि नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री, केन्द्रीय महामन्त्री, आम नेपाली नागरिक, नेपाली जनता, आम युवा शक्तिको सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल व्यक्तित्व आदरणीय गगन कुमार थापाज्यू, व्यासमा उपस्थिति विशिष्ट विभिन्न तह र तत्त्वमा रहनुभएका अतिथि ज्यूहरू र विभिन्न जिल्लाहरूबाट पनि यहाँ उपस्थित हुनुभएर अतिथि आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र उपस्थिति विभिन्न तह र तत्त्वमा रहनुभएका ड्यासदेखि यतापट्टि उपस्थित हुनुभएका सम्पूर्ण मैले देख्दछु, सम्पूर्ण विभिन्न तह र तत्त्वमा नेतृत्व गरिराख्नु भएको व्यक्तित्वहरू देखिरहेको छु। सम्पूर्णलाई र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई एकमुष्ट जय नेपाल स्वीकार्नुहोस्। जय नेपाल। म सर्वप्रथम त यस दोस्रो नगर सम्मेलन गरिरहँदाखेरि नगर कमिटी, आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने 20वटा वडाका बुथ कमिटी, बुथ समितिको तर्फबाट पनि बोल्ने एउटा समय राखिदिनु भएको रहेछ। मलाई अघि मात्रै जानकारी भयो। यसमा सबै 20 वडाका बुथ सभापति लगायत समितिको तर्फबाट सर्वप्रथम उहाँहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। र अब धेरै यो टक्राउन चाहँदै म केही छोटो समयको एउटा चाहिँ ख्याल गरेर चाहिँ म एउटा आफ्नो छोटो एउटा केही शब्दहरू भन्ने अनुमति पनि माग्न चाहन्छु। सबै कुराहरू आइसक्नु भएको छ। पूर्व हाम्रा आजका चाहिँ सभापति नगर सभापतिज्यूले स्वागत मन्तव्यमा धेरै कुराहरू भनिसक्नु भएको छ र तरुण दलका मित्र साथीले पनि भनिसक्नु भएको छ। र म अलिकति फरक ढङ्गले म यो चाहिँ म भन्न एक दुई शब्द राख्न चाहन्छु। र दोस्रो नगर सम्मेलन त सफल भइ नै सकेको छ। यति उत्साहपूर्वक भएको मैले महसुस गर्दै गर्दा आजको प्रमुख आकर्षक आजको यो कार्यक्रममा भव्य होस् भनेर बा आज समयमा आउँदिनँ भनेर आउनु सक्दिनँ, प्लेन उड्दैन भनेर पिरले धरानलाई माया गरेर हिजै बेलुकाको अन्तिम फ्लाइटमा आएको अहिले नै मैले जानकारी पाएँ। यति उत्साहजनक यो धरानमा उपस्थिति हुँदै गर्दा पनि उहाँले यो सफल बनाउनको लागि आउँदै गर्दा पनि, तर मैले यो गरिमा उपस्थिति त सबै हामी त नेतृत्व गर्ने आदरणीय व्यक्तित्वहरू मात्रै देखेको मैले यहाँनिर देखिरहेको छु। कोही पनि देखिनँ यहाँनिर चाहिँ कार्यकर्ता पिकनिकमा उत्साह गगन प्रमुख अतिथि आउँदै हुनुहुन्छ भनेर यहाँ उत्साहपूर्वक मैले आएको यहाँ उपस्थित भएर यो सफल बनाउनको निमित्त मैले उपस्थित भएको देखिरहेको छुइनँ। यो म एउटा 6 नम्बरको बुथ सभापति हुँदै गर्दा यो मेरो पनि कमी कमजोरी होला, नगर समितिको पनि कमी कमजोरी होला, यसको चाहिँ वृहत यो समीक्षा मिटिङमा हामी कुरा गर्ने प्रतिबद्धता पनि जनाउँछौँ। यो उत्साह, यो उहाँ प्रमुख अतिथिले दिएको समय यहाँ धरानलाई महत्त्वपूर्ण ठानेर हिजै बेलुका आएर बस्नु भएको र यो चाहिँ उपस्थितिले यो मैले भव्य र सभ्य भएको मैले सफल भएको मैले महसुस गरिनँ। मेरो व्यक्तिगत तर्फबाट 6 नम्बरको तर्फबाट, अब बुथ समितिको तर्फबाट पनि भन्न, सबै वडाको बुथ समितिको तर्फबाट पनि भन्न चाहन्छु। र यसको विषयमा हामी बुथ समितिको मात्रै पनि हामी कुनै समय मिटिङ बसेर हामी यसको विषयमा पनि छलफल गर्ने प्रतिबद्धता जनाउँछु। र अर्को कुरो, अब हामी यत्रो नगर सम्मेलन गर्दै गर्दा यत्रो हरेक कार्यक्रम गर्दै गर्छौँ, यसरी भेला हुन्छौँ, के को लागि गर्छौँ भन्दाखेरि हामी अब आउने चुनाव होस्, 84मा होस् अथवा अगाडि होस्, त्यसको निमित्त हामी दौडधुप गरिरहेका हुन्छौँ। आजका प्रमुख अतिथि नेपालका चाहिँ सब आम जनताको नागरिकको मन जित्न सफल व्यक्तित्व प्रमुख आकर्षण आजको उहाँ पनि त्यति नै दौडिरहेको हामी युट्युबमा फेसबुकमा देखिरहेको हुन्छौँ। उहाँलाई भव्य स्वागत गरेर त्यति नै कुदिराख्नु भएको छ। मिसन के भन्दाखेरि हामीले सङ्गठन मजबुत बनाउने, दह्रो बनाउने होइन। तर यो मैले यहाँ हाम्रो धरानमा यो आजको उपस्थितिले गर्दा यो देखेन। यसको निमित्त सबै बुथ सभापतिहरू, सबै बुथ कमिटीका साथीहरू सबैले आफ्नो वार्डमा चाहिँ एकदमै ध्यानपूर्वक के गर्दाखेरि चाहिँ आफ्नो आम नागरिकको आफ्नो वार्डमा चाहिँ मन जितेर चाहिँ यसरी कार्यक्रममा चाहिँ बाक्लो उपस्थित गराउन सकिन्छ, कङ्ग्रेसबाट चाहिँ कङ्ग्रेसले चाहिँ अब केही गर्छ भन्ने एउटा सन्देश दिनका निमित्त सबै बुथ सभापतिहरूलाई लाग्न र काम गर्न पनि म आग्रह गर्दछु। र अर्को कुरो, हामीले मात्रै काम बुथ सभापतिले मात्रै काम गरेर हामीले सफल हुन सक्दैनौँ। यो पनि नेताजीहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ समय सक्यो सक्यो भन्दै हुन्छ, अलिकति बोल्छु होइन। र चाहिँ बुथ सभापतिले हामी कोसिस गरिरहेछौँ। मैले सबै बुथ सबै वार्डमा घुमिरहेको छु, हेरिरहेको छु, म पनि जोडिरहेको छु सबै बुथ कमिटीको साथीहरूसँग। र म आफ्नै भोगाइ पनि हो र म चाहिँ प्रत्याशी उम्मेदवार 79को प्रत्याशी उम्मेदवार भएको नाताले पनि र अहिले 14औं महाधिवेशनमा चाहिँ आपतकालीन भनौँ के भनौँ त्यसलाई चाहिँ मैले वीरबहादुर कार्की कहाँ हुनुहुन्छ उहाँलाई पनि देख्दै थिएँ, उहाँलाई म सम्मान गर्छु। उहाँले चाहिँ मलाई चाहिँ छोडिदिनुपर्छ, म तपाईँलाई छोडिदिनुपर्छ भनेर उहाँले आफै आएर घरमा चाहिँ म अहिले बुथ सभापति भएको कारणले र मैले मेरो 6 नम्बर पानबारीमा गर्ने क्रममा चाहिँ म अलिकति नेताहरूलाई म यो गर्न चाहन्छु। यसमा अनर्थ नदिनु होला, गल्ती बोले भने हस्, धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ए जय नेपाल, फेरि भनौँ न जय नेपाल। यो नि धरान तरुण खोइ जय नेपाल। ल सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा सम्पूर्ण यहाँ नेताको नाम गर्दै गऱ्यो भने सबैजनाको नाम लिन अलिक गाह्रो होला। सबै नेतै नेताहरू देख्छु, सबै नेताहरू र विशेष गरेर आज यस गर्मीमा पनि उपस्थित हुनुभएका तपाईँहरू सबै सम्पूर्ण नेपाली काङ्ग्रेस आस्थावान दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेतागणहरूमा र यहाँ आउनुभएका हाम्रो यो क्यामेरा लिएर खिच्नुभएका यहाँ भाइहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका आस्थावान सन्दीप श्रेष्ठको तर्फबाट र यो गर्मीमा अलिकति शीतल होस् भनेर ऊ चन्द्रदाई जानुभयो, शीतलताको आवाज गर्दै जय नेपालको शीतल अभिवादन गर्न चाहन्छु। जय नेपाल। मलाई धेरै भाषण त गर्नु आउँदैन, तर पनि मलाई छोटो मनमा लागेको अलिकति कौतूहलका कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। म नेपाली काङ्ग्रेसको सानो कार्यकर्ता, त्यसमाथि म आफै पनि अन्यलमा परिरहेको अवस्था छ। कतिपय नेपाली काङ्ग्रेसका नेता साथीहरू संवैधानिक राजतन्त्रको पक्षमा उभिरहेको छ त कतिपय हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू नेताहरू हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागिरहेछ र कतिपय साथीहरू तपाईँको यो हाम्रो दलीय व्यवस्था हुनु हुँदैन, प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ भनेर भनिरहेछ भने कतिपय साथीहरू यो संघीयतामा धेरै खर्चहरू भयो, संघीयता खारेज गर्नुपर्छ भनेर लागिरहेको छ। तर मैले नबुझेको कुराहरू के हो भने लोकतन्त्र त आफ्नो पक्षमा भए तापनि तर हामी नेपाली काङ्ग्रेसको सिद्धान्त, पद्धति, सुशासन भन्ने कुराहरू के हो त? हामीले आउँदै गरेको 84 सालमा हामीले कुन मोटिभेसन लिएर हामीले जनता समक्ष जानुपर्ने हो? अहिलेको वर्तमान सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। यो अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार भनेको अहिलेको वर्तमान अहिलेको परिस्थितिमा संविधान संशोधन गर्नको लागि गरिएको एउटा गठबन्धनको सरकार हो जस्तो लाग्छ मलाई। तर पनि अहिले उहाँहरू सरकारमा गएर तपाईँको 7 बुँदे समझदारी जुन छ, 7 बुँदे समझदारी अहिले कहाँ छ, के छ, ओझेलमा छ, यो अहिले हाम्रो प्रमुख अतिथिले भन्नुहुनेछ। र यस्ता विभिन्न अहिले तत्काल वर्तमान अहिले हाम्रै नेताहरूमा धेरै मात्रामा तपाईँको विवादमा मुछिएको छ। कति तपाईँको सङ्गठित अपराध भनेर भन्छ, कति तपाईँको हाम्रो भिजिट भिसाको कुराहरू आइरहेछ, कति हाम्रो तपाईँको भुटानी शरणार्थीको कुराहरू आइरहेछ, कति हामी तपाईँको सहकारीका कुराहरू आइरहेछ। यस्ता विभिन्न अन्य विभिन्न गतिविधि जुन भ्रष्टाचारको कुराहरू आइरहेछ, त्यसलाई हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता त हामी जनता समक्ष जान्छौँ। जनता समक्ष जाँदा हामी आउँदै गरेको अधिवेशनमा हामीले तिनीहरूलाई चुनावमा जाँदै गर्दा जनताहरूले हामी एज अ कार्यकर्ताहरूले के जवाब दिने हो? यदि यो सबै कुराहरू हाम्रो पार्टीको नेताहरूलाई गलत हो भने गलत हो भनेर सम्पूर्णले एक ठाउँमा उभिएर जसले भन्छ, जसले यस्तो कुराहरू गर्छ त्यसलाई एक ठाउँमा गएर त्यो गल्ती हो, हामी सही हो, तिमीहरू गल्ती हो भनेर त्यसलाई एकमुष्ट पार्टीले बोकेर त्यसलाई कारवाही गर्नु पर्यो। कि होइन भने त्यस्ता व्यक्तित्वहरू जुन आरोपित व्यक्तित्वहरू हाम्रो पार्टीमा लिएर हिँड्नुपर्नेछ, उहाँहरूलाई साइडमा राखेर हामीले निष्कलङ्क, निर्दवान एउटा निष्ठावान व्यक्तित्वहरू जुन हाम्रो काङ्ग्रेसमा अझै पनि छ, त्यस्तो व्यक्तित्व लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले त्यो ठाउँमा पुगेका छैनौँ, तर हाम्रो पक्कै पनि यहाँ हाम्रो साथीभाइहरू त्यो ठाउँमा पुग्नु भएको छ। उहाँले निश्चित रूपमा पनि हाम्रो भावना, हाम्रो कुराहरू राखिदिनुहुन्छ भन्ने लाग्छ मलाई। र त्यस्तै अहिले तत्कालै भएको तपाईँहरूले यो जुन यो भेला गर्नुभएको छ, यसमा निश्चित रूपमा पनि हाम्रो नगरमा भएका सम्पूर्ण नगरका साथीहरू जुन यसमा नेविसङ्घ आएको छ, तरुण दल आएको छ, यहाँ तपाईँहरू जति दिदीबहिनीहरू जुन आउनुभएको छ, यो कार्यक्रममा विशेष म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले यस्तो गर्मीमा पनि आएर तपाईँले यो कार्यक्रममा हाम्रो प्रमुख अतिथि आउनुभएको र यहाँ सम्पूर्ण अतिथिहरू आएकोमा जुन तपाईँहरूले आएर बसेर एटलिस्ट तपाईँले बसेर सुनिदिनु भएको छ, त्यसमा पनि म निश्चित रूपमा तपाईँहरूलाई एकदमै अन्तरात्माबाट सम्मान गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै आभार व्यक्त गर्दै धेरै धेरै कुराहरू छ, यो मैले त भन्नै मिल्दैन, किनभने तपाईँले सबै सामाजिक सञ्जालदेखि लिएर सबै कुराहरूमा तपाईँले प्रश्न देख्नु भएको छ। यस्ता विभिन्न गतिविधि हाम्रो र हाम्रो नेताहरूले जुन गरिएको जुन हाम्रो कारनामाहरू छ, त्यसलाई चाहिँ कुन तरिकाले हामीले त्यसलाई कसरी लिएर जाने, यदि होइन भने कसरी हामीले फाइट ब्याक गर्ने र हामीले अन्ततः जाने हामी जनतामै हो भनेपछि जनताको कुराहरू, देशको कुराहरू, राष्ट्रियताका कुराहरू, हाम्रो अहिले जनतामा जाने चाहनाहरू हाम्रो पार्टीको के छ त, त्यो कुराहरू कृपया यहाँ हाम्रो हामीभन्दा ठुला ठुला नेताले भनिदिनुहुन्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र यति मात्र होइन, मलाई भन्ने आएन, यहाँनिर मलाई भनिरहेछ थोरै भनेर, भन्नु त यति मन छ, भन्नु त अझै पनि धेरै मन लागेको छ, भन्दा भन्दै बिर्सि नै हालेँ मैले त। र पनि तपाईँहरूलाई यो कार्यक्रममा म व्यक्तिगत तर्फबाट स्वागत सम्मान गर्दै तपाईँहरूलाई पूर्ण रूपमा यो अहिलेको यो कार्यक्रमको पूर्ण सफलताको साथै तपाईँहरूको जीवन शैली राम्रो होस्, स्वास्थ्य राम्रो होस्, गर्मीमा तपाईँहरूलाई कोरोना सोरोना नलागोस् र तपाईँहरू सबैजना अलिकति हष्टपुष्ट होस् भन्दै प्रवीणलाई पनि धेरै धन्यवाद, त्यहाँ बोल्नु दियो, सबैजनाले धेरै धेरै धन्यवाद। र म एकपल्ट फेरि तपाईँलाई पुनः धरानको एउटा स्वरमा जय नेपाल भन्नु चाहन्छु। तपाईँहरू अलिक जय नेपाल भन्नुहोस्। ए तरुण दल अलिकति भन्नु पऱ्यो है त, जय नेपाल अलिक राम्रो भन्नुहोस् न, जय नेपाल, फेरि एकपल्ट जय नेपाल। ल अब तपाईँहरूको पालो, धन्यवाद, जय नेपाल।
सभा क्षेत्रीय कार्य समिति 1-2 का सभापति एवं 16 नम्बरका वार्ड अध्यक्ष आदरणीय दाई मुरारी प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक नेपाली कांग्रेस धरान नगर समितिका सचिव जितेन्द्र राईज्यू, नेपाली कांग्रेस धरान नगर समितिले आयोजना गरेको यो नगर सम्मेलनका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री आदरणीय गगन कुमार थापाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि आउनुभएका सम्पूर्ण यहाँ उपस्थित मेरो साइनो अनुसारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। हामी तपाईँहरूसँग अरू बेला बोलि नै रहन्छौँ, तपाईँ हाम्रा धेरै कार्यक्रमहरूमा भेट भइ नै रहन्छन्, बोल्ने कुराहरू धेरै छन्। आज हामी प्रमुख अतिथिले के बोल्नुहुन्छ, अहिलेको देशको परिस्थिति र वर्तमान देशको अवस्थाको बारेमा हामी प्रमुख अतिथिकैबाट सबै कुराहरू सुन्ने पक्षमा छौँ।
त्यही भएर म यहाँ अहिले बिहानदेखि आएर भोकाइ पनि राख्नु भएको छ कति साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँले खाना खाइसकेपछि पनि यो कुर्सीमा आएर बसिदिनु होला र यो कार्यक्रम नसकिन्जेलसम्म प्रमुख अतिथिज्यूको सबै कुराहरू अहिलेको वर्तमान देशको अवस्थाको बारेमा र अब आउने काङ्ग्रेसको भावी रणनीतिको बारेमा यहाँहरू सबैले बुझ्न अत्यन्त जरुरी छ। र म यही कुराहरू राख्दै यो नगर सम्मेलनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
चाहन्छु। स्वागत सम्मानलाई नै जोड्न चाहन्छु। प्रदेश सभा क्षेत्रीय कार्य समिति 1-1 का सभापति आदरणीय अनिल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू, कार्यक्रमका सभापति नगर सभापति श्याम पोखरेलज्यू, प्रमुख अतिथि माननीय महामन्त्रीज्यू, माननीय संसद हाम्रो आदरणीय गगन थापाज्यू, यहाँ डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू, मैले मान्नुपर्ने सम्पूर्ण नेतागण र फ्लोरमा सम्पूर्ण क्षेत्र प्रतिनिधिज्यू जसले मलाई यहाँसम्म ल्याएर बोल्ने यो अधिकार दिएको छ र पार्टी साथीहरू, म सर्वप्रथम नगर सभापति र सम्पूर्ण नगरका टिमलाई धन्यवाद दिन चाहन्छु। आज धेरै दिनपछि यो पार्टीको एनर्जेटिक भाइब जुन यो इन्भाइरोमेन्ट ल्याइदिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो वातावरण अब यसपछि प्रदेश सभा हुन्छ, त्यसपछि क्षेत्र सभा हुन्छ, यही भाइब ल्याउने छु भन्दै म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। अब जानुभन्दा पहिला म एक दुईवटा कुरा, महामन्त्रीज्यू आउनुभएको छ, एक दुईवटा कुरा राखेर जानुपर्छ। अघि नगर सभापतिले भिसीको कुरा राख्नुभयो, तर म जानकारी के दिन चाहन्छु भने भिसीको डेलिगेसन जुन चाहिँ काठमाडौँमा गएको थियो त्यो डेलिगेसन चाहिँ यहाँको 14औं महाधिवेशन प्रतिनिधि जो एक्जिस्टिङ कमिटी जो यहाँको क्षेत्र प्रतिनिधि, प्रदेश प्रतिनिधि, नगर प्रतिनिधिलाई केही जानकारी छैन। म तपाईँलाई यो जानकारी गर्न चाहन्छु र त्यो जानकारी एक्जिस्टिङ कमिटीलाई जानकारी हुनुपर्छ कि पर्दैन, हाम्रो कन्सियस होला, भिसीको कन्सियस होला, तर यो हाम्रो 14 महाधिवेशनको यहाँ क्षेत्र यो म्यान्डेट हामीले पाउने कि नपाउने भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि र अर्को कुरा म के महामन्त्रीज्यूलाई पनि भन्न चाहन्छु भने अब तपाईँ महामन्त्री मात्र होइन, अब तपाईँको फ्युचर पार्टी लिडर पनि होला। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले टाइमली एउटा भनाइ छ, पोलिटिसियन र डाइपरलाई चाहिँ टाइमली चेन्ज गरेन भने त्यसले दुर्गन्धित ल्याउँछ। त्यस कारणले गर्दाखेरि दुर्गन्धको गन्ध त हामीले महसुस गरिरहेको नै छु। त्यस कारणले गर्दाखेरि यो टाइमली चेन्ज गर्ने इन्भाइरोमेन्ट तपाईँ हामीले बनाउनुपर्छ। यो आउँदो अधिवेशनमा तपाईँ हामीले बनाएर यो चेन्ज गर्ने जिम्मेवार हाम्रो हो। त्यस कारणले गर्दाखेरि म एक दुईवटा कुरा राख्न चाहन्छु। के भने अब जुन केन्द्रीय समितिले एउटा फेसिलिटी दिएको छ केन्द्रीय सदस्यज्यूहरूलाई, अब उहाँहरूको फेरि त्यही फेसिलिटी पूर्ण क्षेत्र प्रतिनिधि बनाउने ढङ्गले गयो भने फेरि सङ्गठन यही धरेदालमा जान्छ। त्यस कारणले उहाँहरूको ग्राभिटी टेस्ट फेरि गर्नु पऱ्यो क्या, पूर्ण आफ्नो कन्स्टिट्युन्सीमा आउनु पर्यो र क्षेत्र प्रतिनिधिको ग्राभिटी टेस्ट गर्नु पर्यो, सङ्गठितलाई मजबुत हुन्छ जस्तो मेरो लाग्छ। त्यो फेसिलिटी दिएपछि त्यहीको मिसयुज भएर पनि यो सङ्गठन जुन ढङ्गको प्रतिनिधि केन्द्रमा गर्नुपर्ने हो, उहाँले यो क्षेत्रको प्रतिनिधि गर्नुपर्ने, त्यो कहिले भएको छैन। त्यस कारणले गर्दा ग्राभिटी टेस्टको लागि उहाँ पूर्ण जो पनि केन्द्रीय सदस्य, नेपालभरिको केन्द्रीय सदस्य फेरि पूर्ण आएर ग्राभिटी टेस्ट गरोस्। त्यो फेसिलिटी पाउने हो भने केन्द्रीय सदस्यले किन मात्रै पाउने, सम्पूर्णले पाउनु पर्यो, सम्पूर्ण सभापतिहरूले पाउनु पर्यो, तलदेखि नै पाउनु पर्यो नि त। त्यो अधिकार हाम्रो होइन र हो, सबैको हो, त्यो पनि हुनु पर्यो। र म महामन्त्रीज्यूलाई अन्त्यमा तपाईँ एउटा कमिङ जेनेरेसन, जो कमिङ जेनेरेसनकोलाई राजनीति गर्छ त्यही नै ट्रु लिडर भन्छ र तपाईँ कमिङ जेनेरेसनको राजनीति गर्नुहुन्छ र गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो होप हो। त्यो होपलाई डिसपोइन्टमेन्ट नगर्नुहोस्, किनभने जानवर र मान्छेमा के फरक छ भने एउटा जानवरले पनि उसको टिम लिडरलाई डमेस्ट या फुलिस या करेजलेस मान्छेलाई त्यो एनिमलले कहिले बनाउँदैन, तर जुन चाहिँ हामी मानवले बनाइरहेको हुन्छ। त्यसैले त्यो डमेस्ट लिडर अब कमिङ अधिवेशनमा चाहिँ हामीले बनाउनु हुँदैन भन्ने कुरामा हामी तपाईँलाई गर्नुपर्ने के गर्नुपर्ने, हामीले तपाईँलाई यहाँबाट म्यान्डेट दिएर तपाईँलाई बनाउनु पर्ने हो भने अब त्यसको तयारी हामी गर्छु भन्दै तर तपाईँ पनि आफ्नो तयारी गर्नुपर्छ। र मैले अघि भने कमिङ जेनेरेसनको लागि पोलिटिक्स गर्ने हो, आफ्नो जेनेरेसनको लागि होइन, आफ्नो फ्यामिली जेनेरेसनको लागि होइन, यो समाजको जेनेरेसनको लागि, यो जनताको जेनेरेसनको लागि, यो देशको लागि गर्नुपर्छ भन्दै मेरो दुई शब्द नियन्त्रण गर्छु। धन्यवाद। जय नेपाल।
हार्दिक अनुरोध गर्दछु।
सञ्चालक तथा नेपाली कांग्रेस धरानका सचिव जितेन्द्र राईज्यू, नेपाली कांग्रेस धरान उपमहानगर समितिको यो दोस्रो सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिरहनुहुने नेपाली कांग्रेस धरानका सभापति श्याम पोखरेलज्यू, यस सम्मेलनलाई गरिमामय बनाउनको निम्ति र एउटा सार्थकता प्रदान गर्नको निम्ति आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नुभएका नेपाली कांग्रेसका होनहार युवा नेता माननीय गगन कुमार थापाज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय नेतागणहरू, उपस्थित महानुभावहरू, नेपाली कांग्रेसका विभिन्न भातृ तथा शुभेच्छुक सङ्घ संस्था र वडा टोलबाट पाल्नुभएका आदरणीय साथीहरू, यहाँहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज नेपाली कांग्रेस धरानको यो दोस्रो सम्मेलन अत्यन्तै शालीन र भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। नेपाली कांग्रेसको विधान बमोजिम हरेक तहको हरेक वर्ष सम्मेलन गर्नुपर्ने त्यो वैधानिक व्यवस्था छ। त्यो अनुरूप आज दोस्रो सम्मेलन हुन गइरहेको छ। धेरै पालिकाहरूको, देशको धेरै पालिकाहरूमा सम्मेलन भई नरहेको पनि अवस्था छ र सुनसरीको नगर सम्मेलन इटरी पछिको यो दोस्रो नगरको सम्मेलन भइरहेको छ र यो क्षेत्र अन्तर्गत पर्ने धरान, बरा क्षेत्र र रामधुनी नगरपालिका मध्ये धरानको यो पहिलो नगर सम्मेलन हुन गइरहेकोमा म नगर सभापति श्याम पोखरेल लगायत नगर कार्य समिति धरानका सिङ्गो पङ्क्तिलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको समुच्च व्यवस्थापनको जिम्मेवारी लिएर अहोरात्र खट्नुहुने नेपाली कांग्रेस धरानका उपसभापति 18 नम्बर वार्डका वडाध्यक्ष प्रवीण राईज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँ यो सम्मेलनको निर्णय भए यता आज पर्यन्त खटिराख्नु भएको छ। उहाँ लगायत सबै साथीहरू खट्नु भएको छ, उनीहरू सबैलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मेलनको सन्दर्भमा अब यसपछि हाम्रो प्रदेश सभा क्षेत्र हुँदै तहगत सम्मेलनहरू हुने नै छ, क्षेत्रको पनि सम्मेलन हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो नगर सम्मेलन हुँदै गर्दाखेरि नगरको कुरा गर्दै गर्दा धरानको नगर समिति र नगर नेतृत्व श्यामजी लगायतका टिमले नेपाली कांग्रेसको यो राजनीतिक गतिविधिलाई र यो सामाजिक गतिविधिहरूलाई आज पर्यन्त अत्यन्तै तपाईँको चाहिँ सन्तोषजनक ढङ्गले गरिराख्नु भएको छ। क्षेत्रीय सभापतिको हैसियतले, क्षेत्रीय समितिको हैसियतले मैले नगर समितिको कामलाई हेर्दाखेरि र सङ्गठनको गतिशीलतालाई हेर्दाखेरि अत्यन्तै तपाईँको चाहिँ एउटा परिपक्व ढङ्गले धरानको नेतृत्व गरेको त्यो आभास मलाई भएको छ र सबैलाई मलाई लाग्छ भएको छ। नेपाली कांग्रेसले एउटा अभिभावकीय जिम्मेवारी पनि वहन गरेको छ धरानमा। नेपाली कांग्रेसको मात्रै नेतृत्व नगरेर समग्र राजनीतिक दल र धरानको नागरिक समाज र अन्य राजनीतिक दलहरूको अगुवाई गरेर धरानमा भएका यावत समस्याहरूको नेतृत्व गरेर समाधानको लागि त्यो जुन पहल कदमीहरू गरेको छ, त्यो एउटा समन्वयकारी र अभिभावकीय भूमिका निर्वाह गरेको छ। त्यसका प्रति म नगर समितिलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यही रूपको निरन्तरता पनि अपेक्षा राख्न चाहन्छु र यो नगर सम्मेलनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने अहिले देशमा यति धेरै तपाईँको चाहिँ अराजकताहरू बढेर गएको छ। नेपाली जनताले रगतसँग साटेर ल्याएको यो व्यवस्थाहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितामाथि दिनौँ जस्तो प्रहार भइरहेको छ। लोकतन्त्रमाथि ठाडो प्रहारहरू भइरहेको छ। यसलाई संरक्षण गर्नको निम्ति नेपाली कांग्रेस अगाडि बढेन भने, नेपाली कांग्रेसले त्यो अग्रसरता लिएन भने यो व्यवस्थालाई बचाउन गाह्रो हुन्छ र नेपाली कङ्ग्रेसकै नेतृत्वमा आएको यो व्यवस्था हो। त्यसकारण नेपाली कङ्ग्रेसले यसको अग्रसरता लिनुपर्छ, संरक्षणको लागि, यसको सम्वर्धनको लागि, यसको संस्थागत विकासको लागि। र नेपाली कङ्ग्रेसभित्र पनि आम देश तथा विदेशमा रहेका नेपाली कङ्ग्रेसमा आस्था राख्ने नेपाली कङ्ग्रेसका शुभचिन्तक, क्रियाशील सदस्य, साधारण सदस्य, देश विदेशमा रहने यो प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति विश्वास र आस्था राख्ने सबै जनताहरूले, कार्यकर्ताहरूले कङ्ग्रेसभित्र पनि गगन थापाको नेतृत्वलाई, गगन थापाको त्यो अठोटलाई एक अत्यन्तै तपाईँको चाहिँ त्यो प्रतीक्षाको रूपमा र आशादायी रूपमा चाहिँ त्यो हेरिरहेको अवस्था छ। त्यसकारण यदि नेपाली कङ्ग्रेसको अहिले चाहिँ नेपाली कङ्ग्रेसमा यदि कोही एउटा विश्वास र भरोसाको रूपमा रहेको छ र कोही नव कङ्ग्रेसीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा विश्वास छ कङ्ग्रेसप्रति भने त्यो गगन थापा भएको कारणबाट चाहिँ विश्वास छ भन्ने त्यो चाहिँ हामी ठोक्काका साथ भन्न चाहन्छौँ। त्यहाँ गगन थापाले त्यो एउटा किसिमको चाहिँ राजनीतिक विरासत बनाएको छ, जनताको विश्वास जितेको छ, कार्यकर्ताको मन जितेको छ। संसदमा होस्, सडकमा होस् र पार्टीको नेतृत्व गर्ने सन्दर्भमा होस्, नेपाली कङ्ग्रेसलाई, देशलाई र जनतालाई सही ट्र्याकमा हिँडाउनको निम्ति उहाँको विद्यार्थी कालदेखिको चाहिँ नेतृत्वलाई हेर्ने हो भनेदेखि अब यो मुलुकको नेतृत्व, यो पार्टीको नेतृत्व गगनको हातमा जानुपर्छ भन्ने सन्देश आज देशव्यापी रूपमा फैलेको छ। त्यसकारण धरानले पनि यो सन्देश दिएको छ, यो सन्देश दिन्छ। धरानको पनि यो माग छ कि अब नेपाली कङ्ग्रेसको नेतृत्व र यो देशको नेतृत्व गगनको हातमा हुनुपर्छ र त्यसको निम्ति वडादेखि तल्लो तहदेखिको चाहिँ कङ्ग्रेसीहरूले गगनको चाहिँ साथ दिनुपर्छ भन्ने त्यो उद्घोष र त्यो कमिटमेन्ट पनि आजको यो नगर सम्मेलनमा म क्षेत्रीय सभापतिको हैसियतले गर्न चाहन्छु। र उहाँको नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले सही नेतृत्व पाउनेछ र यो देश र जनताले पनि एउटा चाहिँ मुक्तिको सास फेर्न पाउनेछ। हामी खालि यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्थालाई बचाउनेको सन्दर्भमा नयाँ नयाँ व्यवस्थाको लागि शब्द जालमा मात्रै सङ्घर्ष गरिरहने होइन। अब कङ्ग्रेसको नेतृत्वमा, युवाहरूको नेतृत्वमा आर्थिक क्रान्तिको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति पनि अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेसलाई पूर्ण अनुशासनमा राखेर यो देशमा सुशासन कायम गराउनको निम्ति अब धेरै गगनहरू, एउटा गगन थापा मात्र होइन, तपाईँ हामी पनि अब गगन थापा भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै यो मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो नगर सम्मेलनको पूर्ण सफलताको कामना गर्दै यो समयको पाबन्दीलाई ध्यानमा राख्दै मेरो यो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रशान्त राईलाई यहाँ अगाडि स्टेजमा निम्ताउन चाहन्छु।
महेन्द्र बहुमुखी क्याम्पसका विद्यार्थी भाइहरूलाई एकमुष्ट रूपमा अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष आलोक लिम्बू, सहसचिव इन्द्रमणि गुरुङ, ज्ञानेश राई, वीरेन्द्र तामाङ घिसिङ राई, देवानी राई, इन्सान राई सुदीप, उहाँलाई पनि यो अब पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका गरिदिनु होला। यसपछि पिण्डेश्वर विद्यापीठका विद्यार्थी निर्वाचित नेपाली विद्यार्थी सङ्घका विद्यार्थी भाइ बहिनीलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका सभापति सागर बस्याल, यसै गरी उपसभापति अच्युत गिरिज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष यमनाथ गुरागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव निरु खतिवडा ज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य आशिष ढकाललाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का सम्मानित विद्यार्थी हुनुहुन्छ अनिश राज भण्डारी, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आयुष खतिवडाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जयन्त धामीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्या भट्टराई, कनिक्स काफ्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विद्यापीठबाट सदस्यहरू गोकुल अधिकारी, विजय निरौला, फणिन्द्र भट्टराईको सम्मान पत्र ज्यूलाई हार्दिक अनुरोध गर्दछु। परीक्षाको कारणले केही हाम्रा विद्यार्थीहरू उपस्थित हुन सकेनन्। तसर्थ पिण्डेश्वर विद्यापीठका सोबी उपसभापति अरुण नेपाल र सचिव प्रवेश पौडेलको नेतृत्वले उहाँहरूको सम्मान पत्र पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब फेरि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि नेपाली कांग्रेस कोशी प्रदेश महामन्त्री आदरणीय दाई उमेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका उद्घोषक नेपाली कांग्रेस धरान उपमहानगर समितिका सचिव जितेन्द्र राईज्यू, नेपाली कांग्रेस धरान उपमहानगर समितिको यो दोस्रो नगर सम्मेलनको अध्यक्षता गर्नुभएका नगर सभापति युवा नेता श्याम पोखरेलज्यू, आजको यस भव्य कार्यक्रमको प्रमुख आकर्षक नेपाली कांग्रेसका आदरणीय महामन्त्री, सम्पूर्ण नेपाली कांग्रेसका नेता कार्यकर्ता र तमाम नेपाली जनताका आशाका केन्द्र युवा नेता माननीय गगन कुमार थापाज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता पूर्व मन्त्री आदरणीय मिन बहादुर विश्वकर्माज्यू, डाइसमा रहनुभएका नेपाली कांग्रेसका विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेताज्यूहरू, यो दोस्रो नगर सम्मेलनलाई भव्यताका साथ सफल पार्न उपस्थित हुनुभएका धरानका विषय वार्डका विभिन्न तहमा रहनुभएका नेताज्यूहरू र यो क्षेत्रमा एकबाटै र सुनसरी जिल्लाभरिबाट र छिमेकी जिल्लाबाट पनि आउनुभएका सम्पूर्ण पार्टीका तमाम नेताज्यूहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली कांग्रेस कोशी प्रदेश कार्य समितिकै तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आज मुलुकमा एउटा जबरजस्त रूपमा एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। नेपालमा बहुदलको स्थापना भए पश्चात र लोकतन्त्रको स्थापना भए पश्चात मुलुक खत्तम हो। बहुदल आएपछि अझ लोकतन्त्र आएपछि मुलुक झन बर्बाद भयो, आर्थिक रूपमा झन बिग्रियो, यो मुलुक अब उठ्नै नसक्ने भयो भन्ने एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। त्यस्तो पनि होइन। जब यो मुलुकमा बहुदल आयो तब यो मुलुकले चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे सञ्चारको क्षेत्रमा होस्, चाहे विकास तथा भौतिक पूर्वाधारको क्षेत्रमा होस्, धेरै ठुलो फड्को मारिसकेको अवस्था छ। अझ पछिल्लो समयमा मुलुकमा गणतन्त्र आइसके पश्चात
हामी एउटा विकसित राष्ट्रको उसमा पनि पुगिसकेको अवस्था छ। विभिन्न हेर्नुहोस्, हाम्रो संयुक्त राष्ट्र सङ्घको विभिन्न तपाईँ प्रतिवेदनले पनि त्यो देखाइसकेको अवस्था छ। तर पनि हाम्रो दुई विशाल छिमेकी मुलुक भारत र चीनको दाँजोमा हामीले विकासको गति नसमाउन सकेको त्यो यथार्थ हो। त्यही विकासको दर समाउन, गति समाउनका लागि नेपाली काङ्ग्रेसले आफ्नो संसदीय अभ्यासलाई पनि तिलाञ्जली दिँदै संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर वर्तमान सरकार बनेको छ। विशेष गरेर सात बुँदे सहमतिको धारातर्फ टिकेको यो सरकार संविधान संशोधन सहितको गर्दै देशमा सुशासन कायम गर्दै यो सरकार निर्माण भएको। तर जुन हिसाबले देशमा द्रुत रूपमा आर्थिक विकास कायम गर्ने र संविधान संशोधन सहितको सुशासन कायम गर्ने जुन हाम्रो गन्तव्य छ, त्यो गन्तव्यमा पुग्न यो सरकार कतै विचलित भएको त होइन। यो आज तमाम हामी सबैको चिन्ताको विषय हो। यो गन्तव्य पुग्नका लागि हामी सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकारलाई घचघच्याउन जरुरी छ। बेला बेलामा नेपाली काङ्ग्रेसका आदरणीय नेता महामन्त्रीज्यूले सरकारलाई घचघच्याइरहनु भएको छ। सरकार आफ्नो गतिबाट, आफ्नो पथबाट बाहिर नजाओस् भनेर उहाँले घचघच्याइरहनु भएको अवस्था छ। हाम्रो अन्य पार्टीका नेताहरूज्यूहरूले, वरिष्ठ नेता लगायत अन्यले घचघच्याइरहेको अवस्था छ। त्यस्तो घचघच्याइरहेको अवस्थामा पनि हाम्रो नेताहरूलाई कहिलेकाहीँ ट्रोल भइरहने अवस्था छ। यसमा हामीले डटेर सामना गर्नुपर्छ। यो आजको आवश्यकता हो। आदरणीय साथीहरू, अहिले मुलुक जबरजस्त रूपमा आर्थिक रूपमा र राजनीतिक रूपमा दबावमा रहेको म यहाँ अनुरोध गर्न चाहन्छु। एक थरी साथीहरूले भन्छन् मुलुकमा घोर निराशा छ, निराशा छायो भन्छन्, तर म सबै निराशा छायो भन्दिनँ। मुलुक केही हदसम्म आर्थिक रूपमा र राजनीतिक रूपमा दबावमा परेको त्यो यथार्थ हो। आर्थिक रूपमा यो हिसाबले दबावमा छ। पछिल्लो 10 वर्ष हामीले हेऱ्यौँ भने देशमा महाभूकम्प आयो, त्यस पश्चात कोरोनाको महामारी र हाम्रो केही आर्थिक संरचना कारणले गर्दा हामीले विकासका दर अगाडि बढ्न सकेन, हामीले देशमा विकास गर्न सकेनौँ। हाम्रो आन्तरिक राजस्वको परिचालनले हाम्रो साधारण खर्च पनि हामीले धान्न नसक्ने अवस्था छ। हाम्रो निर्यातले हामीले आयातको 10% पनि धान्न सक्ने अवस्था छैन र निजी क्षेत्रको पनि मनोबल घटेको अवस्था छ र निजी क्षेत्रको मनोबल पनि हामीले माथि उकास्न नसकेको यथार्थ कुरा हो। यो उकास्नका लागि पनि वर्तमान सरकारको निर्माण भएको। देश अहिले राजनीतिक रूपमा पनि दबावमा छ। अथक मिहिनेत र प्रयासका साथ देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात हाम्रो श्रद्धेय नेता सुशील कोइरालाको नेतृत्वमा 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्न सफल भयौँ। यो संविधानमाथि पनि आज विभिन्न तत्त्वहरूले फेरि धावा बोलिरहेको अवस्था छ। यसको रक्षा गर्ने काङ्ग्रेसको मुख्य दायित्व हो। वर्तमान यो देशमा जुन गणतन्त्र स्थापना भएको छ, यो गणतन्त्र हाम्रो वास्तवमा भन्ने हो भने हाम्रो आदरणीय महामन्त्रीज्यू गगन थापा, गुरु घिमिरे, नरहरि आचार्य लगायतका नेताहरूको नैतिक बलमा यो स्थापना भएको गणतन्त्रको पनि अब संरक्षण गर्न तपाईँ तमाम हामी काङ्ग्रेस कार्यकर्ताको जिम्मेवारी रहेको छ। यस मानेमा पनि म अनुरोध गर्न चाहन्छु, यो गणतन्त्र रक्षा गर्नका लागि नेपाली काङ्ग्रेसमा देखेका विकृति र विसङ्गतिलाई हटाउनका लागि र देशमा सुशासन कायम गर्नका लागि पनि तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, जनताहरूले गगन थापाको अहिले आवाज बुलन्द गरेको छ। पार्टीमा उहाँ अगाडि बढ्नुहोस्, हाम्रो तपाईँलाई साथ सहयोग रहनेछ र तमाम नेपाली जनताले पनि त्यो आशाको दृष्टिकोणले हेरेको छ। गगन थापा अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने यहाँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
प्रत्येक पुर्याउनुहुने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम र अब सम्मान हुने कार्यक्रम लागि सचिव मित्र हिमाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँ श्री प्राध्यापक पुरुषोत्तम भट्टराईज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं धरान र शैक्षिक क्षेत्रमा यहाँको अटुट प्रेम रहिरहोस् भन्ने कामनासहित यस सम्मेलनमा यो सम्मान पत्रबाट सम्मानित गर्दछौँ। जय नेपाल। माननीय गगन कुमार थापा, प्रमुख अतिथि, महामन्त्री नेपाली कांग्रेस, श्याम पोखरेल सभापति धरान। र उठेर सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले देश र जनताप्रति देखाउनु भएको अतुलनीय योगदानको कदर गर्दै नेपाली कांग्रेस धरान उपमहानगर समितिले सम्मान गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र म यहाँ अर्को सम्मानपत्र पनि वाचन गर्न चाहन्छु। हामीसँग समयको अभावको कारणले गर्दा म सरस्वती सम्मानपत्र वाचन गर्न चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली कांग्रेस धरान उपमहानगर कार्य समिति श्रेष्ठ पूर्व रेक्टर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। नेपाली कांग्रेस धरान उपमहानगर समितिको दोस्रो नगर सम्मेलनमा धरानको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने बुबा स्वर्ग भागवत प्रसाद आमा साधना देवी श्रेष्ठको कोखबाट विक्रम सम्वत 2024 साल फागुन 27 गते जन्म लिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अर्को सम्मानित व्यक्तित्वको सम्मानपत्र वाचन गर्न चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली कांग्रेस धरान उपमहानगर समिति पूर्व नगर सभापति नेपाली कांग्रेस धरान उपमहानगर समितिको दोस्रो नगर सम्मेलनमा राजनीतिक र शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बुबा लोकेन्द्र प्रसाद र आमा कौशल्या देवी आचार्यको कोखबाट विक्रम सम्वत 2011 सालमा 26 गते धरानमा जन्मनुभई नेपाल विद्यार्थी सङ्घबाट राजनीति यात्रा सुरु गर्नुभई विक्रम सम्वत 2028 सालमा नेविसंघ जिल्ला सचिव हुँदै पाटन बहुमुखी क्याम्पस सोभियु उपसभापति, अन्तर क्याम्पस सोभियु सचिवको जिम्मेवारी निर्वाह गर्दै पञ्चायत विरुद्धको आन्दोलनमा सक्रिय रहँदा विक्रम सम्वत 2031 सालमा गिरफ्तार परी 13 महिना केन्द्रीय कारागार र नखु कारागारमा जेल जीवन बिताउनु भई अनवरत रूपमा विद्यार्थी मोर्चाको नेतृत्व सम्हाल्दै पञ्चायत विरोधी अभियानमा अनवरत लागिरहँदा विक्रम सम्वत 2036 साल र 2046 सालभित्र पटक पटक गिरफ्तार परी कारावासको सजाय भोग्दै प्रजातन्त्र स्थापनापछि नेपाली कांग्रेस धरान उपमहानगर समिति सभापतिको जिम्मेवारी 2049 सालदेखि 2051सम्म कुशलतापूर्वक सम्पन्न गरी बीपी चिन्तन प्रतिष्ठानको अध्यक्ष र प्रजातान्त्रिक विचार समाज सुनसरीको अध्यक्ष भई आफ्नो कुशलता प्रदर्शन गरिसक्नुभएका यहाँको राजनीतिक जीवन साथसाथै अध्ययनलाई पनि निरन्तरता दिँदै राजनीति शास्त्र स्नातकोत्तर पुरा गरी विद्यावारिधि जस्तो उपाधि हासिल गर्न सफल हुनुभई राजनीति शास्त्रमा अध्ययन गराई अवकाश पश्चात पनि शैक्षिक, सामाजिक र राजनीतिक क्षेत्रमा उति नै योगदान पुर्याइरहनुभएका र हाल नेपाली कांग्रेस धरान उपमहानगर समितिको सल्लाहकार पदमा रही सही सल्लाह प्रदान गर्नुहुने तपाईँ श्री डाक्टर आनन्द प्रसाद आचार्यज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं सामाजिक र राजनीतिक क्षेत्रबाट यहाँको अटुट सद्भाव रहिहोस् भन्ने कामनासहित यस सम्मेलनमा यो सम्मान पत्रबाट सम्मानित गर्दछौँ। जय नेपाल। माननीय गगन कुमार थापा प्रमुख अतिथि, महामन्त्री नेपाली कांग्रेस, श्याम पोखरेल सभापति धरान उपमहानगर समिति। कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अर्को सम्मान पत्रमा वाचन गर्न चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली कांग्रेस धरान उपमहानगर समिति सुनसरी सञ्चालक नेपाल प्लास्टिक प्रावि धरान 8 औद्योगिक क्षेत्र। नेपाली कांग्रेस धरान उपमहानगर समितिको दोस्रो नगर सम्मेलनमा औद्योगिक व्यवसाय सञ्चालन गरिरहनुभएका पिता स्वर्ग गङ्गाबहादुर र माता स्वर्ग सिद्धिकुमारी श्रेष्ठको कोखबाट विक्रम सम्वत 1998 साल भाद्र 22 गते शङ्करसभाको चैनपुरमा जन्मनुभई बिएसम्मको अध्ययन पुरा गरी हाल धरान 9 पुतल लाइनमा बसोबास गरिरहनु भएका यहाँको विक्रम सम्वत 2026 सालदेखि कपडा व्यवसाय र 2034 सालदेखि हालसम्म औद्योगिक क्षेत्र धरान 8मा नेपाल प्लास्टिक प्रणालीको सञ्चालकको रूपमा उद्योग सञ्चालन गरी धरानको औद्योगिक तथा व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै धरान जेसिस रोटरी क्लब र सुनसरी उद्योग वाणिज्य सङ्घको सदस्य हुँदै हाल वरिष्ठ सल्लाहकारको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै हाल धरान औद्योगिक क्षेत्र उद्योग सङ्घको उपाध्यक्ष अध्यक्ष पदमा रही जिम्मेवारी निर्वाह गरिरहनुभएका तपाईँ श्री मानमोहन श्रेष्ठज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं धरान र उद्योग व्यवसायी क्षेत्रमा यहाँहरूको अटुट प्रेम रहिरहोस् भन्ने कामनासहित यस सम्मेलनमा यो सम्मान पत्रबाट सम्मानित गर्दछौँ। माननीय गगन कुमार थापा प्रमुख अतिथि, महामन्त्री नेपाली कांग्रेस, श्याम पोखरेल सभापति धरान महानगर समिति। कृपया ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अर्को सम्मान पत्र वाचन गर्न अनुमति चाहन्छु। राष्ट्रिय लोकतन्त्र समाजवाद नेपाली कांग्रेस धरान महानगर समिति क्षेत्र नम्बर 1 कार्य समिति सुनसरी। श्री अष्टकुमार श्रेष्ठ अग्रज मजदुर नेता धरान। नेपाली कांग्रेस धरान उपमहानगर समितिको दोस्रो नगर सम्मेलनमा बुबा अमृत प्रसाद तथा आमा पूर्णिमा श्रेष्ठको कोखबाट विक्रम सम्वत 2010 साल ज्येष्ठ 11 गते जन्मनु भई जीवनको विभिन्न आरोह अवरोह पार गर्दै विक्रम सम्वत 2029 सालदेखि धरान क्षेत्रभित्र रही यातायात मजदुरको रूपमा अनवरत रूपमा आफ्नो व्यावसायिक पेसा सम्हाल्दै नेपाली काङ्ग्रेसको शुभेच्छा संस्था नेपाल यातायात मजदुर सङ्घमा आबद्ध भई विभिन्न कालखण्डमा सङ्घको नेतृत्व गर्दै हाल अभिभावकको भूमिका निर्वाह गरिरहनुहुने नेपाली कांग्रेसका क्रियाशील सदस्य समेत रहनुभएका तपाईँ श्री अष्ट कुमार श्रेष्ठज्यूलाई सुस्वास्थ्य दीर्घायु एवं व्यावसायिक क्षेत्रमा यहाँको अटुट सद्भाव रहिरहोस् भन्ने कामनासहित नेपाली कांग्रेसको आस्था र सिद्धान्तमा अडिग रहनुभएका अग्रज तपाईँलाई यस अवसरमा यो सम्मान पत्रबाट सम्मानित गर्दछौँ। जय नेपाल। माननीय गगन कुमार थापा, प्रमुख अतिथि, महामन्त्री नेपाली कांग्रेस, श्याम पोखरेल धरान उपमहानगर समिति सभापति। उहाँको नाममा उहाँलाई उच्च सम्मानको साथ ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मसँग यो अन्तिम सम्मान पत्र रहेको म यहाँ अनुरोध गर्दै म वाचन गर्न अनुमति चाहन्छु। राष्ट्रियता लोकतन्त्र समाजवाद नेपाली कांग्रेस धरान उपमहानगर कार्य समिति सुनसरी क्षेत्र नम्बर 1, श्री गोविन्द बहादुर तामाङ जिल्ला सदस्य नेपाली कांग्रेस सुनसरी। नेपाली कांग्रेस धरान उपमहानगर समितिको दोस्रो नगर सम्मेलनमा साबिक विष्णुपादुका गाविस वडा नम्बर 3 हाल धरान उपमहानगरपालिका वडा नम्बर 20 विक्रम सम्वत 2020 साल असार 12 गते जन्मनु भई विभिन्न कालखण्डमा पार गर्दै नेपाली कांग्रेसमा प्रवेश गरी विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा सक्रिय सहभागी भई विक्रम सम्वत 2050 सालमा 3 नम्बर वडा सभापति हुँदै विक्रम सम्वत 2054 सालमा स्थानीय तहको निर्वाचनमा वडाध्यक्षको प्रत्याशी समेत रहनुभएको र हाल क्षेत्रीय सदस्य हुँदै नेपाली कांग्रेस सुनसरी जिल्ला कार्य समितिको मनोनित जिल्ला सदस्यको रूपमा कार्य गरिरहनुभएका र वडा सदस्य वडा नम्बर 20 मा रहेको विष्णु पादुका मिलिजुली अपाङ्ग संस्थाको समेत जिम्मेवारी सम्हालिरहनुभएका तपाईँ श्री गोविन्द बहादुर तामाङज्यूको सुस्वास्थ्य दीर्घायु एवं राजनीति र सामाजिक क्षेत्रमा यहाँको अटुट सद्भाव रहिरहोस् भन्ने कामनासहित नेपाली कांग्रेसको आस्था सिद्धान्तमा अडिग रहनुभएका तपाईँलाई यस अवसरमा यस सम्मान पत्रबाट सम्मानित गर्दछौँ। जय नेपाल। माननीय गगन कुमार थापा प्रमुख अतिथि, महामन्त्री नेपाली कांग्रेस, श्याम पोखरेल सभापति, धरान उपमहानगर समिति। कृपया सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँको उच्च सम्मानको कदर गर्दै सम्पूर्णमा ताली बजाएर सम्मान गरिन हार्दिक अनुरोध गर्न चाहन्छु र साथै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद।